दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण। आज पनि हामी पेचिलो बन्दै गएको मुलुकको राजनीति र अबको निकास के हुन सक्छ त्यसमा केन्द्रित हुन गइरहेका छौँ। यसको निम्ति हामीसँग नेपाली कङ्ग्रेसका नेता एवं कानुन तथा न्याय संसदीय मामिला राज्य मन्त्री दिलमान पाख्रिन अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। मन्त्रीज्यू, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
प्रदेश र प्रतिनिधि सभा निर्वाचनपछि मुलुकको राजनीति सङ्लिएर जान्छ भन्ने एउटा अपेक्षा गरिएको थियो, तर त्यो अवस्था देखिएन। त्यसको पछाडि नेपाली कङ्ग्रेसको हारलाई प्रमुख कारणका रूपमा लिइएको छ। अब म राजनीति हलो कहाँ अड्किएको छ त्यता जानुभन्दा अगाडि स्वयं तपाईँ र तपाईँको पार्टीको हारलाई यहाँले कसरी समीक्षा गर्नुभएको छ?
अब यो एउटा लोकतान्त्रिक प्रजातान्त्रिक पद्धतिमा आवधिक निर्वाचन यो एउटा चाहिँ महत्त्वपूर्ण विषय हो। यो एउटा सुन्दर पक्ष पनि हो। जनताले आफ्नो अभिमत देशमा भएका राजनीतिक दलहरूलाई दिन्छन्, जसले बहुमत ल्याउँछ, जसलाई जनताले चाहिँ भनौँ न मत गराएर चाहिँ मत दिएर चाहिँ जिताएर चाहिँ ल्याउँछ, त्यो राजनीतिक दलले चाहिँ देशको चाहिँ एउटा सरकार गठन गर्छ। त्यो एउटा के हो त भन्दाखेरि प्रजातान्त्रिक एउटा चाहिँ मूल्य मान्यता र विधि अनुसार चाहिँ त्यसरी चाहिँ त्यो सरकार गठन हुन्छ। तर अहिले नेपाली काङ्ग्रेस पार्टी हामी कुनै नयाँ पार्टी होइनौँ। हेर्नुहोस्, नेपालको सबभन्दा पुरानो पार्टी, एउटा प्रजातन्त्रको पक्षमा वकालत गर्ने पार्टी, प्रजातन्त्रको एउटा यो देशको प्रजातन्त्रको लागि लामो समयदेखि लडेर आएको पार्टी। हामी अहिले यो निर्वाचनमा विभिन्न कारणले हामी पराजय भयो होला, तर हामी त्यस्तो आत्तिएको छैन र हामीले जनताको अभिमतलाई हामीले स्वीकार्नुपर्छ।
हार्नुको कारण चाहिँ के पत्ता लगाउनु भएको छ?
हार्नुको कारण धेरै कारणहरू हुन सक्छन्। तपाईँको पार्टीभित्रकै जुन ढङ्गले पार्टी चल्नु पर्थ्यो त्यो नचल्न के अरे चल्न नसकेको अवस्था एउटा, र हामीले जुन ढङ्गले नेपालको राजनीतिक अवस्था चाहिँ तलमाथि भएर अगाडि बढिरहेको थियो त्यो अनुसार पार्टी नेतृत्वका नेताजीहरूले त्यो ढङ्गले त्यो जुन समय सापेक्षलाई चाहिँ पार्टीलाई चाहिँ अगाडि बढाउन नसकेको, समय सापेक्ष ठिक समयमा निर्णय गर्न नसकेको, पार्टीका विभिन्न विङ्ग्सहरूलाई चाहिँ सञ्चालन गर्न नसकेको विभिन्न कारणहरू छन्। त्यसैले गर्दाखेरि सबभन्दा चाहिँ महत्त्वपूर्ण विषय त के हो त भन्दाखेरि निर्वाचनमा जाँदै गर्दाखेरि पार्टीको चाहिँ एजेन्डा के हो त्यो एउटा महत्त्वपूर्ण विषय त्यो पनि हो फेरि। त्यसैले गर्दाखेरि पार्टीले निर्वाचनमा जाँदै गर्दाखेरि यो अहिलेको निर्वाचन भनेको हामी नयाँ शासन व्यवस्था अनुसारको यो निर्वाचन हुँदै थियो र अहिले सम्पन्न पनि भइसकेको छ। निर्वाचनमा जाँदै गर्दाखेरि जनताको माझमा हामीले पार्टीको चाहिँ एजेन्डाको स्पष्ट ढङ्गले हामीले चाहिँ हुन त हामीले हाम्रो घोषणापत्रमा हाम्रो चाहिँ नीति कार्यक्रमदेखि लिएर पार्टीको चाहिँ एजेन्डाहरू के के हो भन्ने कुरा त त्यहाँ स्पष्टसँग छ, तर जनताको माझमा चाहिँ ती विषयवस्तुहरू ती एजेन्डाहरू चाहिँ हामीले चाहिँ पुर्याउन नसकेको अवस्थाले पनि हामी जनता
काङ्ग्रेस कहाँ आफ्नो एजेन्डामा छ र? काङ्ग्रेस त अब लामो समय भइसक्यो त कम्युनिस्टको एजेन्डामा हिँडेको।
होइन किन के छ त भन्दाखेरि नेपाली काङ्ग्रेस पार्टीको
धर्मनिरपेक्षता तपाईँहरूको एजेन्डा होइन, सङ्घीयता तपाईँहरूको एजेन्डा होइन, गणतन्त्र स्वयं पनि तपाईँहरूको एजेन्डा होइन।
होइन होइन यो यस्तो हो
पछिल्लो समयमा नेपालका वामपन्थी दलहरू कहाँ कहाँ गए, उनीहरूको दौराको फेर समात्दै काङ्ग्रेस पनि पछि पछि लागेको हो नि।
होइन, यो के हो त भन्दाखेरि अहिले यो लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भइसके पछाडि जुन अहिलेको जुन प्रक्रिया अगाडि बढ्दै जुन संविधान कार्यान्वयनको चाहिँ प्रक्रिया अगाडि बढिरहेको अवस्था छ, के अरे गणतन्त्रको एजेन्डा तपाईँले जुन राख्नुभयो नि यो चाहिँ कम्युनिस्टहरूको मात्रै हो भनेर चाहिँ म यसमा चाहिँ तपाईँको सहमत छैन। किनभने यो एजेन्डा यो
होइन, धेरै बहस यसमा गर्न आवश्यक यस रूपमा पनि भएन कि तपाईँहरूको त विधानमै संवैधानिक राजतन्त्र थियो, त्यो कुरा कसरी परिवर्तन भयो? कम्युनिस्टहरूको आन्दोलनको दबावमा भएको हो कि होइन?
होइन होइन, यो तपाईँको होइन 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 होइन, यो के हो त भन्दाखेरि
हामी 7 सालभन्दा अगाडितिर नजाउँ, इतिहासमा नजाउँ, गणतन्त्रको मुद्दा काङ्ग्रेसले 7 सालमा उठाएको थियो भन्नेतर्फ जानुको अब केही अर्थ रहेन।
होइन होइन, यो यस्तो हो, तपाईँको के हो त भन्दाखेरि 2007 सालमा मैले त्यो चाहिँ एउटा चाहिँ विगतमा इतिहासमा भएका कुरालाई मैले तपाईँलाई चाहिँ कोट्याउन खोजेको हो। खास 2007 सालमा हाम्रो जननायक नेता श्रद्धेय नेता बीपी कोइरालाले त्यतिखेर नै तपाईँको के हो त भन्दाखेरि नेपालमा तपाईँको चाहिँ के अरे संविधान सभा मार्फत चाहिँ नेपालको संविधान लेख्नुपर्छ र नेपाल चाहिँ एउटा सङ्घीय गणतन्त्र हुनुपर्छ भनेर चाहिँ त्यतिखेर उहाँले ल्याउनु भयो। तर त्यो होइन,
उहाँले त्यो भन्नुभएको हो, तर काङ्ग्रेस त्यसअनुसार कहाँ थियो त? तपाईँहरूले आफ्नो विधानबाट संवैधानिक राजतन्त्र हटाएको 7 सालमा होइन नि, 62-63को आन्दोलनको प्रेसरपछि हो।
त्यो त पछि हटाएको हो, होइन, त्यो पछाडि हटाएको हो। तर के हो त भन्दाखेरि नेपाली काङ्ग्रेसले एउटा के हो त भन्दाखेरि नेपालमा राज संस्था एउटा लामो समयदेखि चाहिँ एउटा चाहिँ नेपालमा चाहिँ स्थापित भएर आएको तपाईँ हामी सबैलाई जगजाहेर छ त्यो विषय, त्यो कुरो। त्यसलाई अब त्यो जुन राज संस्थालाई एकैचोटि उखेलेर फाल्ने, एकैचोटि चाहिँ फाल्दाखेरि त्यसको चाहिँ भोलिका दिनमा एउटा चाहिँ दीर्घकालीन या त्यसको असरहरू के के पर्छन् होइन, त्यसलाई मध्यनजर राखेर चाहिँ नेपाली काङ्ग्रेसले के गर्यो त भन्दाखेरि के अरे राज संस्थालाई चाहिँ एउटा चाहिँ राख्नुपर्छ, संस्थागत एउटा चाहिँ सेरेमोनियल एउटा चाहिँ संस्थाको हिसाबले होइन, र नेपालमा प्रजातन्त्र चाहिँ हुनुपर्छ भन्ने चाहिँ त्यतिखेरको नेपाली काङ्ग्रेसको त्यही नै थियो होइन र। र पछिल्लो कालमा आएर के हो त भन्दाखेरि अब जुन एउटा आन्दोलन भयो नि, 62-63 आन्दोलन भयो होइन, त्यो पछाडि के भयो त भन्दाखेरि तपाईँलाई थाहा छ त्यतिखेर राज संस्थाले जहिले पनि के हो त भन्दाखेरि नेपाली काङ्ग्रेस राज संस्था चाहिन्छ भन्ने हुनुपर्छ नेपालमा भन्ने एउटा चाहिँ के हो भने लामो समयदेखि भनौँ न एउटा चाहिँ हाम्रो चाहिँ चलिआएको एउटा चाहिँ होइन एउटा चाहिँ संस्थाको रूपमा चाहिँ हामीले चाहिँ राख्नुपर्छ, सेरेमोनियल एउटा संस्थाको रूपमा चाहिँ राख्नुपर्छ भन्ने। तर जहिले पनि के हो त भन्दाखेरि नेपाली काङ्ग्रेसलाई मात्र प्रहार गर्ने गर्दाखेरि के हो त अन्ततोगत के हो त भन्दा 62-63को आन्दोलन पछाडि चाहिँ सबै भनौँ राजनीतिक दलको सहमतिमा के भयो त भन्दाखेरि राजनीतिक एउटा निर्णय गरेर चाहिँ राज संस्था हटाउनेमा जब पुगिसक्यो त्यतिखेरसम्म पनि नेपाली काङ्ग्रेसको विधानमा तपाईँले भने जस्तै होइन के अरे संवैधानिक चाहिँ राजतन्त्र हुनुपर्छ भनेर त थियो नि त्यहाँ होइन र।
जतिसुकै पीडाका बावजुद, जतिसुकै असह्यता भए पनि बीपी कोइरालाले राजासँग मेरो घाँटी जोडिएको छ किन भनेका थिए भन्ने कुरा आज पुष्टि भयो नि त।
हो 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 हो
किनभने आज सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रता भन्ने चिजहरू जसरी कम्युनिस्टले अगाडि लगिरहेका छन्, उनीहरूले आफ्ना एजेन्डा भनेका छन्, उनीहरूको त्यो विधानमा पनि त्यो कुरा छ, आदर्श नै उनीहरूको त्यही कुरा हो।
हो
कङ्ग्रेस पछि पछि लागेपछि आज काङ्ग्रेसले घाटा सहनु पर्यो, एउटा क्षति बेहोर्नु पर्यो, अलिअलि होस खुल्न थाल्यो। अब
होइन होइन, तपाईँको के हो त भन्दाखेरि यो चाहिँ भनौँ न राज संस्था चाहिँ फालिसके पछाडि पनि दुईवटा निर्वाचन त भयो नि, यो समेत त तिनवटा निर्वाचन भइसक्यो नि तपाईँको होइन र। पहिलो संविधान सभा, दोस्रो संविधान सभा र अहिलेको यो चाहिँ अब के अरे भनौँ न प्रतिनिधि सभाको चाहिँ निर्वाचन त भयो नि अहिले होइन, प्रदेशको पनि भइसक्यो नि। त के हो त भन्दाखेरि त्यो बिचमा यी तिनवटा निर्वाचनमा भनौँ न यो तिनवटा निर्वाचनमा चाहिँ नेपाली काङ्ग्रेसको पोजिसन कहाँ छ त, कहाँ थियो त भन्ने कुरा त्यहाँबाट पनि हामीले चाहिँ एउटा चाहिँ आकलन के अरे हामीले चाहिँ एउटा चाहिँ अनुमान गर्न सकिन्छ। नेपाली काङ्ग्रेस पार्टीले नेपाली काङ्ग्रेसको विधानबाट राज संस्था फाल्ने बित्तिकै नेपाली काङ्ग्रेसले सिद्धिएको त छैन नि त होइन र। तपाईँको 64 सालमा तपाईँलाई थाहा छ निर्वाचन कस्तो ढङ्ग कसरी भयो भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ। 70 सालमा त ठुलो दलको रूपमा त आएन फेरि होइन।
आयो आयो, अवश्य आयो।
अहिले पनि त वाम गठबन्धन नभएको नेपाली काङ्ग्रेस पार्टी नै ठुलै रहेछ।
समानुपातिकमा त काङ्ग्रेसले आफ्नो तागत देखाएकै छ नि,
त्यसैले गर्दा नेपाली काङ्ग्रेस पार्टीको जुन चाहिँ तपाईँको अस्तित्व नेपाली काङ्ग्रेस पार्टीको
प्रत्यक्षतर्फ केही हारे पनि समानुपातिकमा उसको शक्ति बलियै देखिन्छ।
समानुपातिकले देखाइरहेको छ नेपाली काङ्ग्रेस पार्टीको पोजिसन के रहेछ, नेपाली काङ्ग्रेस के रहेछ भन्ने कुरा त सबैले बुझिरहेछ नि।
अब अहिले के छ भने यो परिणामपछि नेपाली कङ्ग्रेसभित्रै सभापति शेरबहादुर देउवाले आफ्नो पदबाट, सभापतिको पदबाट राजीनामा दिनुपर्छ भन्ने किसिमको चर्चा चलेको छ र केही नेताहरूले यस सम्बन्धी लबिङ पनि सुरु गरेका छन्। यो ठिक हो?
यो यस्तो हजुर, अब यो मैले अघि पनि भने होइन, निर्वाचनमा तपाईँको हाम्रो नेपालमा मात्रै होइन, हाम्रै छिमेकी राष्ट्र भारतमा पनि अब यो काङ्ग्रेस आएको जुन पहिला इतिहासमा उहाँहरूको पोजिसन थियो नि होइन, उहाँहरूको स्थान थियो, उहाँहरू पनि विभिन्न कारणले गर्दाखेरि त्यहाँ पनि तल झरिरहेको अवस्था, उहाँहरूको पोजिसन तल खस्केको अवस्था छ। अहिले नेपालमा पनि के हो त भन्दाखेरि मैले अघि भने नेपाली काङ्ग्रेस पार्टीलाई जनताले चाहिँ नचाहेको होइन, जनताले अझै पनि नेपाली काङ्ग्रेस पार्टी नेपालको परिवेशमा चाहिँ चाहिन्छ भनेर चाहिँ त्यो समानुपातिको चाहिँ मतबाट त्यहाँ देखिएको छ। प्रत्यक्षमा तपाईँलाई मैले अघि सुरुमा भने नेपाली काङ्ग्रेस पार्टीले जुन ढङ्गले चाहिँ रणनीतिक ढङ्गले समय सापेक्ष अगाडि बढ्नुपर्ने त्यो बढ्न नसकेको अवस्थाले गर्दाखेरि हामी प्रत्यक्षमा तल परेका हौँ, त्यो प्रश्न देखिरहेको छ।
नेतृत्वले अब के गर्ने?
किनभने दुईटा पार्टी उता जुन छ नि त्यो दोस्रो र तेस्रो शक्ति मिलिसके पछाडि त अब पहिलो शक्ति जे जे भए पनि काङ्ग्रेस त पछाडि त पर्ने नै भयो नि तपाईँको, हो कि ल भन्नुहोस् न।
त्यो विश्लेषण ठिक छ, नेतृत्वले अब के गर्ने?
तर नेतृत्वले के गर्नु पर्थ्यो त भन्दाखेरि मैले अघि भने समयअनुसार होइन, राजीनामा भन्ने के हो त भन्दाखेरि तपाईँको अब भर्खर निर्वाचन सम्पन्न भएको छ, पार्टीले समीक्षा बैठक बोलाउनुपर्छ होइन, केन्द्रीय कार्य समितिको बैठक अथवा भोलि अब महासमितिको बैठक बोलाउनु पर्ला होइन, त्यो चाहिँ छिटोभन्दा छिटो बोलाएर समीक्षा बैठक चाहिँ पहिला बस्नुपर्छ।
अब जो राजीनामा मागिँदैछ नि त्यो ठिक हो कि बेठिक हो?
हेर्नुहोस् के कारणले चाहिँ हामी हार्यौँ भन्ने कुरा पहिला समीक्षा हुनुपर्छ।
त्यो बैठकहरूबाट जे निर्कल आउँछ त्यही गर्ने।
त्यो समीक्षाबाट त्यो बैठकहरूबाट जे निर्क्यौल आउँछ त्यहाँबाट त्यो ढङ्गले अगाडि बढ्नुपर्छ। तर म के भन्न चाहन्छु भने यो भन्दै गर्दाखेरि नेपाली काङ्ग्रेस पार्टी अबका दिनहरूमा हामीले अहिलेकै स्थितिमा होइन, नेपाली काङ्ग्रेस पार्टीलाई समय सापेक्ष यसलाई चाहिँ के हो त भन्दा हामीले परिमार्जित गरेर समयअनुसार हामीले के हो त भन्दाखेरि हाम्रो एजेन्डाहरू जनताको माझमा लगेर जानुपर्छ। यदि गएन भने फेरि हामी चाहिँ यसरी नै बसिराख्ने हो भने चाहिँ हो
सिनारियो अलि फरक छ है। अहिले नेपाली कङ्ग्रेसभित्रै एक थरीले सभापति शेरबहादुर देउवाले नैतिकताको जिम्मेवारी लिँदै पदबाट राजीनामा दिनुपर्छ भन्ने दबाब एकातर्फ छ, अर्कोतर्फबाट हिजो मात्रै भ्राती सङ्गठनहरू देउबाको प्रतिरक्षामा उत्रिसकेका छन्। अब कङ्ग्रेसभित्रै कन्फ्रन्टेसन होला जस्तो छ। एकातर्फ देउबा पक्षधर, अर्कोतर्फ देउबाको राजीनामा माग्ने बीचहरू बीच अब चाहिँ लडाइँ होला जस्तो भन्ने सङ्केत हिजैबाट आइसक्यो। यसले काङ्ग्रेसलाई तपाईँले भने जस्तो योजनाबद्ध रूपमा होइन, अब संयमित भएर होस खुलेर सही ढङ्गले अगाडि बढ्ला भन्ने किसिमका लक्षण त देखिएका छैनन् नि।
होइन, यो यस्तो हो। तपाईँ के हो त भन्दाखेरि भर्खरै निर्वाचन सम्पन्न भएको छ। जस्तै म आफै उम्मेदवार थिएँ, मलाई पनि एउटा हारेको पीडा त छ नि होइन, त्यो पीडा त बाहिर आउँछ त्यो होइन।
अवश्य,
त्यो कहाँ बोल्ने त भन्दाखेरि पार्टीकै चाहिँ एउटा चाहिँ भनौँ न फोरममा बोल्ने हो, बाहिर बोलेर हिँड्ने कुरा त आएन नि।
तर यहाँ चर्को आवाज जितेका उम्मेदवारको छ।
त्यसैले गर्दा म के भन्छु भने पार्टीको पनि आफ्नो एउटा के भने एउटा चाहिँ विधान र विधि एउटा सिस्टम त छ नि तपाईँको होइन, त्यो भित्र बसेर मैले भन्न खोजे के हो त भन्दा मैले अघि पनि भने तपाईँलाई विगतकै होइन संरचनामा विगतकै ढङ्गले त्यही अवस्थामा पार्टी हिँड्नु हो भने पार्टीको भविष्य चाहिँ अझै तल खस्केर जान्छ। र अहिलेको जुन निर्वाचनमा जुन हामीले जुन नेपाली काङ्ग्रेस जुन हार बेहोर्यो होइन, त्यसलाई एउटा शिक्षाको रूपमा लिएर अबका दिनमा मैले अघि भने पार्टीको विधान र विधि अनुसार छिटोभन्दा छिटो चाहिँ समीक्षा बैठकहरू होइन चाहिँ छलफल गरेर चाहिँ पार्टीलाई अब कुन ढङ्गले कसरी अगाडि बढाउने भनेर नयाँ ढङ्गले चाहिँ पार्टी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो आफ्नो पनि व्यक्तिगत धारणा
अब के छ भने नेपाली कङ्ग्रेसका हारका पछाडि विभिन्न कारणहरू छन्। तीमध्ये अब आइजिपीका कुराहरूदेखि प्रधान न्यायाधीशका कुराहरू, विभिन्न कुराहरूलाई पनि हिजोका दिनमा जोडियो। तर अहिले आएर काङ्ग्रेसले अर्को गल्ती गर्न थाल्यो भन्ने किसिमको कुरा आइसक्यो। किनभने नेपाली कङ्ग्रेसले पराजय बेहोरिसकेपछि नयाँ आउने सरकारको निम्ति बाटो खुल्ला गरिदिनुपर्छ होइन। वाम गठबन्धन शक्तिहरूले ए बाबा औपचारिक रूपमा पत्रकार सम्मेलन नै गरेर भन्नुपर्ने अवस्था आयो, बाटो खोलिदिनुहोस् न।
होइन। यो यस्तो हो तपाईँ अब यो के हो त भन्दाखेरि आइजिबीको होइन, यो त सुन्नु, आइजिबीको केस होइन, ती केसहरू भनेको अलिकति यो राष्ट्रिय राजनीतिको जुन एउटा चाहिँ भनौँ न एजेन्डाहरू हुन्छ नि त्योभन्दा अलिकति तलको कुरा हो हेर्नुहोस् होइन।
तपाईँ त कानुनी राज्य मन्त्री पनि हुनुहुन्छ, बाटो खोलिदिनेतर्फ आउनु न।
तर एउटा के हो त भन्दाखेरि यो अहिलेको जुन छ अवस्था भनेको के हो त भन्दाखेरि विगतको कुनै सरकारहरू निर्माण होइन सरकार बनाउने जस्तो होइन, अलिकति भिन्न छ। यो कुरा तपाईँ हामी सबैले बुझ्न जरुरी छ। यो भनेको के त हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानमा व्यवस्था भए अनुसार चाहिँ यो अहिलेको सरकार गठन हुँदैछ, पहिलोचोटि गठन हुँदैछ। त्यसैले गर्दाखेरि हामीले वैधानिकता दिएर हैन, संविधानमा व्यवस्था भएअनुसार चाहिँ एउटा वैधानिकता दिएर चाहिँ यसलाई चाहिँ एउटा के स्पष्टसँग चाहिँ यो अबको संविधान अनुसार सरकार चाहिँ के संविधान अनुसार सरकार गठन गराएर बल्ल अगाडि बढ्न पर्छ। त्यो कारणले गर्दाखेरि अहिले जुन प्रतिनिधि सभा प्रदेश सभाहरूको निर्वाचन भइसक्यो, स्थानीय तहको निर्वाचन भइसक्यो, तर संविधानमा व्यवस्था भएअनुसार राष्ट्रिय सभा र प्रतिनिधि सभा भनेको के हो त भन्दाखेरि सङ्घीय संसद हो नि त्यो त। राष्ट्रिय सभा नै सम्पन्न नभइकन, निर्वाचनै सम्पन्न नभइकन कसरी सङ्घीय संसदको चाहिँ पूर्णता पाउँछ?
यसो प्रधानमन्त्री चयन गर्नको निम्ति राष्ट्रिय सभाको आवश्यकता पर्दैन, प्रधानमन्त्री चयन प्रतिनिधि सभाबाटै हुन्छ।
होइन, यस्तो हो नि तपाईँको। यता सुन्नुहोस्, प्रतिनिधि सभाबाट हुन्छ त्यो आफ्नो ठाउँमा छ, त्यो एउटा पार्ट हो।
प्रधानमन्त्री त चयन गरौँ न त।
तर एउटा के भने राष्ट्रिय सभा र प्रतिनिधि सभा भनेको सङ्घीय संसद एउटै हो नि त्यो त। त्यसमा एउटा के हो त भन्दाखेरि एउटा समस्या कहाँनिर आयो भन्दा समानुपातिक जुन निर्वाचन प्रणाली जुन छ नि, हाम्रो त मिश्रित निर्वाचन प्रणाली हो नि त होइन, तपाईँ हामी सबैलाई थाहा छ। समानुपातिकमा जुन निर्वाचित हुनुपर्ने जुन सांसदहरू छ तपाईँको प्रदेश सभाको, प्रतिनिधि सभाको होइन, त्यो अझै पनि बाँकी त छ नि त। निर्वाचन आयोगले त्यसलाई त बाहिर त ल्याएको छैन।
यसो भयो, संसदीय खेलमा नेपाली कङ्ग्रेस बडो अगाडि छ, पुरानो पार्टी पनि, तपाईँ अब कानुन मन्त्री पनि हुनुहुन्छ होइन। काङ्ग्रेसको कालो नियत कहाँनिर देखियो भने सुरुमा यो अध्यादेश लैजाँदा राष्ट्रिय सभाको गठन गर्दा बहुमतीय प्रणाली भन्ने चिज अध्यादेशमा अङ्कित थियो। जसै स्थानीय तहको निर्वाचनको परिणाम नेपाली कङ्ग्रेसले हेऱ्यो, जनमत हाम्रो पक्षमा छैन, अब हामी चाहिँ सिद्धिन्छौँ भन्ने कुराको आङ्कलन गरिसकेपछि माओवादी केन्द्रसँग मिलेर तपाईहरुले बहुमतीय प्रणालीको ठाउँमा एकल संक्रमणीय प्रणालीको व्यवस्था गर्नुभयो र त्यो अध्यादेश राष्ट्रपति कार्यालयमा पठाउनु भयो।
होइन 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 होइन, यो कुरा
अहिले घाँडो त्यही भएको छ।
होइन। यो एउटा के हो त भन्दाखेरि राष्ट्रिय सभा भनेको एउटा संविधानको मर्म र भावना अनुसार राष्ट्रिय सभा भनेको के हो त भन्दाखेरि तपाईँको सबै भनौँ नेपालको होइन जातीय होइन समुदाय सबैको चाहिँ त्यहाँ चाहिँ प्रतिनिधित्व हुनुपर्ने त्यो एउटा चाहिँ प्रतिनिधि सभा के अरे राष्ट्रिय सभा हो।
त्यो ठिक छ, तपाईहरुले बहुमतीयलाई एकल संक्रमणीय किन बनाउनु भयो यति भन्नु त।
यता सुन्नु न, होइन यता सुन्नुहोस् न, होइन यो पहिला बहुमत भनेको पहिला छैन त, 2047 सालमा पनि यो एकल सङ्क्रमण कालमा गएको हो।
पहिला बहुमतीय, अहिले एकल संक्रमणीय कसरी हुन्छ? त्यहाँ होइन, म अचेल आएको राष्ट्रपति कार्यालयमा अड्किरहेको अध्यादेश जुन छ त्यो अध्यादेशमा पहिला बहुमतीय प्रणाली थियो।
तर एउटा के हो त भने होइन, तपाईँलाई यता सुन्नु त, मैले के त्यो यता सुन्नु न, त्यो के हो त भन्दाखेरि तपाईँले ठिक कुरा उठाउनु भएको छ। तर के हो त भन्दाखेरि मैले अघि सुरुमा भने राष्ट्रिय सभा भनेको के हो त भन्दाखेरि तपाईँको सबैको चाहिँ भनौँ न समुदायको चाहिँ प्रतिनिधित्व गर्ने चाहिँ ठाउँ हो के त्यो राष्ट्रिय सभा भनेको, कुनै एउटा राजनीतिक दलको होइन।
त्यसो हो भने पहिले एकल संक्रमणीय ठिक थियो त।
त्यसैले गर्दाखेरि के हो त भन्दा त्यसैले गर्दाखेरि चुकेको छैन।
काङ्ग्रेस चुकेको छ यहाँ।
यता सुन्नुहोस्, हामीले के गर्यौँ त भन्दाखेरि जब प्रतिनिधि सभा भनौँ न संसद के अरे नसिद्धिँदै यसको कानुन बनेर चाहिँ त्यो संसदमा पेस भएको थियो। तर त्यहाँ चाहिँ के हो त भन्दाखेरि एमाले त्यसलाई चाहिँ स्वीकारेन, माओवादी र चाहिँ काङ्ग्रेसले त स्वीकारेकै हो। र उहाँहरूले स्वीकार्नु नस्वीकारेपछि अब त्यसलाई एउटा त बाटो त लानु पर्यो, वैधानिक त एउटा बाटोमा त लानु पर्यो।
तपाईँहरूले एमालेसँग छलफल नै नगरिकन अध्यादेश अगाडि बढाउनु भएको छ।
त्यो भनेको के भने अध्यादेश मार्फत लाने हो। हेर्नुहोस्,
एमालेसँग छलफल नै नगरिकन यो अध्यादेश अगाडि बढेको छ।
छलफल भएको छ, किनभने छलफल भएको छ। म आफै पनि थिएँ, एक दिन दिनभरि हामी छलफलमा थियौँ त्यहाँ, त्यो छलफल भएको छ तपाईँको।
उहाँहरूले एकल संक्रमणीय राख्नुहोस् भने
उहाँले चाहिँ के हो भने उहाँले अब लानु छ, अब त्यहाँ लगेर छलफल गरौँ त्यहाँ अब के अरे अब संसदमा, त्यहाँबाट चाहिँ जे हुन्छ त्यो गरौँला भनेर उहाँ भन्नुभयो।
ठिक छ।
तर उहाँहरूले के भन्दा नि पछि अन्ततोगत उहाँहरूले त्यसलाई स्वीकारेन। त्यो नस्वीकारेपछि सरकारले के हो त भन्दाखेरि एउटा बाटो त लिनु पर्यो। त्यो बाटो के हो त, छिटो लिने बाटो के, त्यतिखेर निर्वाचन आउँदै थियो। अब त्यसलाई चाहिँ छिटोभन्दा छिटो यो कानुन बनेन भने त अहिलेकै त्यो कानुन बनेन भने समस्या आउँछ भन्ने कुरा त हामीले त्यतिखेरै चाहिँ हामीलाई चाहिँ महसुस भएको थियो। त्यो अहिले त्यही समस्या आइरहेको छ त्यहाँ। तर के हो त भन्दाखेरि एउटा चाहिँ यो भनौँ न एउटा सरकारले एउटा प्रक्रियागत ढङ्गले चाहिँ यो अध्यादेशहरू त धेरै अध्यादेशहरू पहिला पनि लगिरहेको थियो नि राष्ट्रपति कहाँ, धेरै अध्यादेशहरू लगिरहेको थियो विभिन्न विषयहरूमा गर्दा। त्यसैले गर्दाखेरि हामीले चाहिँ छिटो अब एउटा चाहिँ छिटो एउटा बाटो चाहिँ अप्नाएर चाहिँ के हो त भने राष्ट्रपति कहाँ चाहिँ अध्यादेश हामीले पेस गरे सरकारले।
अब राष्ट्रपतिज्यूको त पेन्डिङमा छ अध्यादेश, त्यो पारित हुँदैन, तपाईँहरू फिर्ता लिनुहुन्न।
होइन, यो यस्तो हो, यो यस्तो हो। तपाईँ के हो त भन्दाखेरि अब यहाँ मैले अघि भने होइन, अब यो राष्ट्रपतिज्यूले के हो त भन्दाखेरि अब यो अध्यादेश यो मात्र अध्यादेश त पुग्या होइन नि, विगतमा अरू अरू अध्यादेशहरू पनि त त्यहाँ पुगेको थियो, तर 2 महिनासम्म चाहिँ यसरी चाहिँ अध्यादेश त्यहाँ रोकेर राख्न चाहिँ अलिकति अब संविधान सम्मत देखिँदैन जस्तो लाग्छ मलाई होइन। त्यसैले गर्दा राष्ट्रपतिज्यूले चाहिँ यसलाई चाहिँ के हो त भन्दा छिटोभन्दा छिटो यसलाई पारित गरेर पठाइदिनु पर्यो, स्वीकृत गरेर पठाइदिनु पर्यो, त्यहाँबाट यसले एउटा बाटो लिन्छ होइन।
यो अध्यादेशलाई फिर्ता लिने अथवा संशोधन गर्ने बारेमा के सोच्नु भएको छ?
अब यो चाहिँ अब के अब राष्ट्रपतिज्यूको आफ्नो चाहिँ एउटा चाहिँ भनौँ न,
नै सरकारले तपाईँ त सिटिङ मिनिस्टर हो,
सरकारले त यस्तो हो, यो यस्तो हो तपाईँको के हो त भन्दाखेरि हामी के भन्छौँ त भन्दाखेरि सरकारले जब पेस गरिसकेको अध्यादेश राष्ट्रपतिज्यूका चाहिँ पुगिसकेको अवस्थामा त्यो चाहिँ पास हुनुपर्छ, उहाँले चाहिँ स्वीकृत यो फिर्ता गराउनु हुँदैन, अब संशोधन पनि हुँदैन।
कुनै हालतमा यो फिर्ता हुँदैन, संशोधन पनि हुँदैन।
किनभने यो
मन्त्रीज्यू, यहाँनिर अर्को कुरा के छ भने
अब यहाँ धेरै कुरा आइरहेको छ। एक अब यहाँ अहिले चाहिँ राष्ट्रपतिजीले पनि के हो त भन्दाखेरि मैले अहिले अघि नै भने यो अरू बेलाको सरकार बनाउने जस्तो होइन, यो सरकार भनेको नितान्त एउटा नयाँ हामी चाहिँ परिवेशमा प्रवेश गर्दैछौँ। त्यसैले गर्दा वैधानिकता दिएर मात्रै हामीले यो सरकार हामी भनौँ न अहिले हाम्रो नेपाली काङ्ग्रेसको सरकार छ, हामी चाहिँ छोड्छौँ भनेर चाहिँ अहिले बोलिराख्नु भएको छ हाम्रो नेताज्यूहरूले पनि, प्रधानमन्त्रीज्यूले। त्यसैले गर्दाखेरि हामीले यो बिच बाटोमा आएर त्यतिकै छोडिदियो भने भोलि त्यसले छ अरू होइन एउटा चाहिँ समस्याहरू त्यहाँ उत्पन्न भएर कतै चाहिँ होइन संविधानै पो अब समस्यामा आउने हो कि भनेर।
एउटा विकल्प यसो पनि निकालिँदैछ कि माओवादीले अब राजनीतिक सहमतिबाट निकास निकालौँ भनेको छ। एमालेका केही नेताहरूले पनि अब यो काङ्ग्रेसले पनि अडान लियो, एमाले पनि अडान लियो भनेर एमाले भित्रकै केही नेताहरू पनि माओवादीको जस्तै बोली मिल्ने गरी अब बीचको बाटो निकालौँ भन्दैछन्। यो बीचको बाटो सम्भव छ र?
अब यो यस्तो हो तपाईँको, अब यो पहिला नै गर्नुपर्ने थियो यो होइन। यो अलिकति मलाई त के लाग्छ व्यक्तिगत रूपमा मलाई चाहिँ के मलाई लागिरहेछ भने अलिकति ढिलो भयो।
ए,
किनभने त्यो जुन छ नि अध्यादेश अब त्यहाँ चाहिँ राष्ट्रपतिज्यूका नपुग्दै बसेर राजनीतिक दलहरू छलफल गरेर चाहिँ होइन यसलाई सहमतिमा पुर्याएको भए एकदम राम्रो हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो। तर अहिले त्यहाँ पुगिसकेको अवस्थामा अब फेरि फर्काएर फेरि
त्यो बीचको बाटो त कुनै संवैधानिक रूपमा पनि खोल्या छैन,
छैन। तर के हो त भन्दाखेरि अब अहिलेको यो तपाईँ एउटा के हो त भन्दाखेरि म के भन्छु त भन्दाखेरि सम्भवै छैन भन्न हामी सकिँदैन अहिले पनि।
सबै राजनीतिक सहमतिहरूले कानुनी रूप लिन्छन् भन्ने पनि छैन।
के हो त भन्दाखेरि नेपालको राजनीतिमा तपाईँ हामी सबैलाई थाहा छ, यो संविधानको तपाईँको 308 धारा भनौँ न होइन पनि सबै राजनीतिक दलै बसेर त्यसलाई सहमति त गरेकै हो नि त है।
एउटा शङ्का यस्तो पनि आएको छ कि अस्ति न अब सञ्चार मन्त्री सरकारका प्रवक्ताज्यूले पनि प्रेस मिट गरेर के भन्नुभयो भने, हेर्नुहोस् यो देशमा तेस्रो दलको नेतृत्वमा पनि सरकार चलेको उदाहरणहरू छन् भन्नुभयो। यसो हेर्दाखेरि के भयो भने काङ्ग्रेस अब चलखेलमा लाग्यो, एमाले ठुलो पार्टी भए पनि एमालेको नेतृत्वमा सरकार बन्न नदिने र त्यसलाई पुष्टि गर्ने गरी नेपाली कङ्ग्रेसले नेकपा माओवादी केन्द्रका नेतालाई ल तपाईँ चलाउनुहोस् न त सरकार भन्ने किसिमको प्रस्ताव गरेको भन्ने कुराहरू पनि सुनिए। काङ्ग्रेस त्यो खेलमा लाग्या हो?
होइन, यो राजनीति भनेको एउटा चलखेल पनि त हो नि त। उहाँहरूले चाहिँ निर्वाचन अगाडि वाम गठबन्धन गरेर चाहिँ उहाँहरू चाहिँ के अरे निर्वाचन जानुहुने अनि काङ्ग्रेसले चाहिँ गर्नै नहुने भन्ने कहीँ लेखाएको छ?
के प्रस्ताव गर्नुभएको छ माओवादीलाई भनिदिनुहोस् त।
अब त शीर्ष नेताज्यूहरूले, हाम्रो प्रधानमन्त्रीज्यूहरू, अरू शीर्ष नेताज्यू, वरिष्ठ नेताज्यूहरूले उहाँहरूले आफ्नै ढङ्गले कुरा गरिराख्नु भएको होला होइन। तर मलाई लाग्छ नेपाली काङ्ग्रेसले अब भनौँ न एउटा जनमतलाई पनि हामीले चाहिँ सम्मान गर्नुपर्छ होइन।
सकभर एमालेको नेतृत्वमा सरकार नबनोस् भन्नेतर्फ काङ्ग्रेस लाग्या हो?
होइन, त्यस्तो छैन हजुर, त्यस्तो छैन। हामी नेपाली काङ्ग्रेस पार्टी हार्यो भनेर हामी निराश हुने पनि छैन, त्यता आत्तिएर हिँड्ने पनि छैन तपाईँको। हामी भनेको पुरानो पार्टी हो, एउटा देशको एउटा चाहिँ यो प्रजातन्त्रको लागि लडेको पार्टी हो होइन।
काङ्ग्रेसलाई सहज कोसँग हुन्छ?
हामीले यस्ता निर्वाचनहरू त कति कयौँ पटक हामीले भोगिसकेका छौँ तपाईँको होइन।
काङ्ग्रेसलाई सहज चाहिँ 5 वर्ष प्रतिपक्षमा बस्न हुन्छ अथवा माओवादी, सङ्घीय समाजवादी फोरम, राजपाहरूसँग मिलेर सरकार बनाउन हुन्छ?
अब यो यस्तो हो तपाईँको के हो त भन्दा मैले अघि नै भने तपाईँको होइन, अहिलेको जनमत के हो भन्दा वाम गठबन्धनलाई प्राप्त भएको छ। वाम गठबन्धन उहाँहरूको चाहिँ अब बिचमा के के सहमति भएको छ, के उहाँहरूको के छ त्यो उहाँहरूको आफ्नो उसमा निर्भर छ तपाईँको होइन।
त्यसको पनि भर छैन, पार्टी एकीकरण भन्दैछन्, त्यो भर छैन।
तर अब राजनीति भनेको एउटा चलखेल पनि हो तपाईँको।
होइन, भोलि भन्न सकिँदैन।
होइन, काङ्ग्रेस प्रतिपक्षमा बस्न ठिक छ, काङ्ग्रेस प्रतिपक्षमा बस्न ठिक छ अथवा माओवादी राजपा सङ्घीय समाजवादीहरूसँग मिलेर सरकार बनाउन ठिक छ?
हो होइन होइन, यो यस्तो, अब यो यस्तो तपाईँको अहिले मैले अघि भने उहाँहरू अब के अरे वाम गठबन्धनलाई चाहिँ उहाँहरूलाई स्पष्ट एउटा चाहिँ उहाँहरूलाई बहुमत दिएछ, जनताले दिएको छ होइन।
तपाईँको विचार आफ्नो,
तर त्यो भन्दै गर्दाखेरि वाम गठबन्धन त चुनावको लागि मात्रै गरे हो कि अब सधैँको लागि गरे त्यो पनि अब अहिलेसम्म नै स्पष्ट अब हामीलाई थाहा छैन त्यो कुरो, परिणाम नआएसम्म भनिसकिँदैन।
परिणाम नआएसम्म भन्न सकिएन।
वाम गठबन्धन अब भनौँ न उहाँहरू एमाले माओवादी भोलि छुट्यो भने त सरकार अर्कै पनि बन्न सक्ला त्यहाँनिर, हो कि होइन? ल तपाईँले भने जस्तै यो एउटा के हो त भन्दाखेरि एउटा प्रजातान्त्रिक एउटा शासन व्यवस्थामा जुन खालको एउटा चाहिँ सरकार गठनको जुन प्रणाली छ हाम्रो होइन, व्यवस्था भएको छ, त्यसमा अरू अरू दलहरू मिलेर सरकार बन्दैन भन्न सकिँदैन, त्यो पनि भोलि बन्न सकिन्छ।
हो, यहाँनिर जसरी तपाईँले राजनीति एउटा चलखेल पनि हो र त्यो चलखेलमा काङ्ग्रेसका नेताहरू लागेका हुन सक्छन् भन्ने, शीर्ष नेताहरू लागेका हुन सक्छन्, त्यो जायजै कुरा हो भन्ने किसिमको जो कुरा गर्नुभयो, मैले अघि प्रारम्भमै सोधेको थिएँ, काङ्ग्रेसले जनमतको स्वीकार गरेन होइन, आफू हारिसकेपछि सहज रूपमा वाम गठबन्धनलाई तपाईँहरूलाई सरकार बनाउनुहोस् चलाउनुहोस् भनेर आफू प्रतिपक्षमा बस्नुको साटो फेरि चलखेलमा लाग्यो।
होइन होइन, चलखेल होइन, तपाईँलाई हामी त्यो सरकार बनाउने हाम्रो दोस्रो कुरा हो होइन। सबभन्दा पहिलो नम्बर कुरा मैले अघि भने नि, जुन अहिले जुन राष्ट्रिय सभाको जुन समस्या आयो नि तपाईँको, यसलाई हामीले वैधानिकता अनुसार होइन चाहिँ यो अहिलेको शासन व्यवस्था नयाँ संविधान अनुसार यो सरकार गठन गर्ने जुन छ नि प्रक्रिया, यसलाई वैधानिकता पूर्णता दिएर र यो चाहिँ संविधानलाई चाहिँ पूर्ण रूपमा चाहिँ यसलाई चाहिँ के हो त भन्दाखेरि कार्यान्वयन पक्षमा लगेर मात्रै सरकार भनौँ नेपाली काङ्ग्रेस पार्टीले सरकार छोड्छ होइन।
यस विधि र प्रक्रिया पुर्याएर मात्रै छोड्छ,
हामी जनमतको कदर गर्छौँ। नेपाली काङ्ग्रेस पार्टी हो विधि र प्रक्रिया पुऱ्याएर मात्रै हामी चाहिँ छोड्छौँ भन्ने कुरा भनौँ न हामीले नेपाली काङ्ग्रेसै पार्टीको शीर्ष नेताहरूले पनि त्यही बोलिराख्नु भएको छ।
तर विधि र प्रक्रियालाई ध्यानमा राख्छौँ। हस् मन्त्रीज्यू, आइदिनु भयो, निकै व्यस्त हुनुहुन्थ्यो, समसामयिक राजनीतिक विषयवस्तु लगायत राष्ट्रिय मुद्दाहरूमा आफ्नो दृष्टिकोण राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग नेपाली कङ्ग्रेसका नेता एवं कानुन न्याय तथा संसदीय मामिला राज्य मन्त्री दिलमान पाख्रिन हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।